यसले डेभलपमेन्टलाई कसरी मद्दत गर्न सक्छ, यसले सर्भिस डेलिभरी कसरी इम्प्रुभ गर्न सक्छ आदि इत्यादि कुराहरू भयो भनेदेखि विकासका लक्ष्यहरूको सामञ्जस्य कसरी भएर जान सक्छ भन्ने कुराहरू भयो। यो चाहिँ यो एउटा पाटो भयो भने अर्को पाटो ग्रोथ सेक्टर आफैमा। अहिले हेर्नुहोस्, इन्डियाको म नि इक्जाम्पल दिन्छु, नजिकको छ देश होइन। अहिले IT र त्योसँग सम्बन्धित कुराहरूको इन्डियन जिडिपीमा, भारतीय अर्थतन्त्रमा कन्ट्रिब्युसन 8% 9% को हाराहारीमा हुन थालिसक्यो होइन। त्यसकारण चाहिँ यो हिसाबले यो अन्तर्गत व्यावसायिकता कसरी वृद्धि हुन्छ, डिजिटल अर्थतन्त्र कसरी निर्माण हुन्छ, इ कमर्स आदि इत्यादि कुराहरू छन्, यी सबै कुराहरू कसरी हुनसक्छ भन्ने। त्यसकारण चाहिँ अब नीति निर्माणको पर्सपेक्टिभबाट यसको दुईटै पिलरमा काम हुनुपर्छ। यहाँ अघि नै कुरा आयो, हामीले सरकारमा सरकारी हामीहरूको प्रशासनिक काम संयन्त्रमा यसरी सूचना प्रविधि प्रयोग गरिरहेछौँ भन्ने एउटा कुरा आयो भनेदेखि अर्को कुरो यो आफै आर्थिक वृद्धिको कारक कसरी हुनसक्छ, यो दुईटा छुट्टै छुट्टै कुराहरू हुन्। त्यसकारण चाहिँ नीति निर्माणको रणनीतिक हिसाबले यो दुईटै कुरा बुझौँ। यो अन्तर्गत हामीले कसरी व्यावसायिकता अभिवृद्धि गर्न सक्छौँ, किनकि हामीसँग यङ पपुलेसन छ, आइटीमा यति धेरै सम्भावना देखिया छ, एका यो आर्थिक वृद्धिको, इम्प्लोइमेन्ट जेनेरेसनको, अर्थतन्त्रलाई योगदान पुर्याउने हिसाबले एकातिर त्यो छ भनेदेखि हामी सुशासन कसरी दिन सक्छौँ, सेवा प्रवाह कसरी दिन सक्छौँ आदि इत्यादि कुराहरू छन्। यसमा म फेरि पछि आउँछु। अब अलिकति डिजिटल रूपान्तरणलाई कसरी बुझ्ने, यसमा मलाई अझै कुरा गर्न मन लागेको छ। वास्तवमा कहिलेकाहीँ मैले कुरा गर्दाखेरि यो ठिक किसिमले बहस गइरहेको मैले पाउँदिनँ, त्यस कारण मैले भन्न खोजेको एउटा चाहिँ अलिकति अब हामीहरूले ओभरअल कर्णालीको अलिकति नेसनल प्लानिङ, यहाँको प्लानिङ कमिसनको कुरा पनि आयो, एउटा नीतिगत लक्ष्य लिएको कुराहरू पनि आयो, विकासको लक्ष्य लिएको कुरा पनि आयो। एउटा चाहिँ के दुई चारवटा प्रश्न हामीले आफैलाई सोध्नुपर्ने हुन्छ। एउटा प्रश्न सोध्नुपर्छ, सोध्नु सुरुमा चाहिँ हामीहरूको उत्पादकत्व, प्रोडक्टिभिटी कसरी बढ्छ त आइटीबाट अथवा डिजिटलबाट, र आर्थिक विकास कसरी हुन्छ, यो एउटा महत्त्वपूर्ण प्रश्न पाटो छ। यो चाहिँ हामीले भाषणहरूमा त गर्छौँ, तर यो भित्र गएर आइटीको प्रयोग यसरी कसरी गर्न सकिन्छ जसले गर्दाखेरि उत्पादकत्व अभिवृद्धि भयो र आर्थिक विकास भयो भन्ने कुरामा चाहिँ यो चाहिँ यसको बहस हुनु जरुरी छ मेरो विचारमा है। यसलाई चाहिँ खालि टेक्नोलोजीको टर्म जस्तो मात्रै सोचेर होइन कि यसमा घनीभूत बहस हुनुपर्ने जरुरी छ, किनभने त्यस्तो भइरहेको मैले पाउँदिनँ। यस्तो धेरै सम्भावनाहरू छ, विशेष त आर्थिक के अरे यो चाहिँ यो डिजिटल इकोनोमीमा र इ कमर्स आदि इत्यादिमा यति धेरै सम्भावनाहरू छ। एउटा इक्जाम्पल दिन्छु म, अहिले यस्तो यो डिजिटल माध्यमबाट सम्भावनाहरू उजागर हुँदैछ। एउटा कथा छ, इन्डिया युकेको हो, एउटा भारतको मान्छे, यङ मान्छे युके गएर बस्नुभयो र वहीँ नै बसिरहेको हो, अब पढ्ने पनि उहीँ, सबै अहिले उतैको रेजिडेन्ट हो। र कथा किन भयो भने त्यो कथा चाहिँ इकोनोमिस्ट भन्ने म्यागजिनले कभर गरे भएर म भन्दैछु। यो चाहिँ यो उहाँहरूले एउटा परम्परागत हिसाबको तेल कपालमा लगाउने निकाल्नु भयो युकेमा होइन। र यसो हिसाबले त ठुल्ठुलो अहिले कर्पोरेटहरू, ठुल्ठुलो व्यावसायिकहरू जसले मार्केटिङमा खर्च गर्न सक्छ, ब्रान्डिङमा खर्च गर्न सक्छ, तिनीहरूको इन्फ्लुएन्सभन्दा माथि गएर करिब करिब एक वर्षभित्रै 40 लाख पाउन्डको बिजनेस बनाउनु भयो। त्यसलाई भनेको मतलब के भयो, त्यो केले गर्यो, इन्टरनेटले गर्यो। त्यो केले गर्यो, इ कमर्स इन्टरनेटले गर्यो। त्यो त्यत्रो ठुलो कर्पोरेट अथवा संस्थागत संरचना नहुँदा नहुँदै पनि प्रोडक्टलाई यसै गरी प्रमोट गर्न सकियो कि त्यो तुरुन्तै त्यति ठुलो प्रोडक्ट भयो। मैले यो किन जोड्न खोज्दैछु, यहाँ पनि त्यस्तै किसिमको सम्भावना होला, मार्केट खोजिरहेको, अरू सम्भावना अरू किसिमले यो बायरहरू खोजिरहेको, जुन कि विशिष्टीकृत होला कर्णालीको हिसाबले त्यस्तो सम्भावनाहरू। अब पहिलाको जस्तो ठुलो ठुलो कम्पनी चाहिन्छ र ठुल्ठुलो रिसोर्स चाहिन्छ, एकदमै धेरै संसाधन चाहिन्छ भन्ने कुराहरू रहेन। अब त्यसकारण चाहिँ त्यो हिसाबले चाहिँ हामीले कसरी कर्णालीको विशिष्ट पहिचानलाई संसारसम्म लग्ने, यहाँको प्रोडक्टहरूलाई, सर्भिसहरू भन्ने कुरो चाहिँ बहस हुन मैले त्यो जरुरी राख्छु। अब सार्वजनिक सेवा प्रवाह र सुशासन, अफकोर्स त्यो अर्को एरिया हो। हामी सबैले गुड गभर्नेन्स दिन चाहन्छौँ, होइन। त्यो हिसाबले चाहिँ सर्भिस डेलिभरी गभर्नेन्समा कसरी युज हुनसक्छ यो सबै यहाँहरूलाई थाहा छ, मैले रिपिट गरिराख्नु परेन। अब नीतिगत लक्ष्य प्राप्तिमा मैले भनिहालेँ अघि न, यो यसले केही कुराहरू एजुकेसन, हेल्थ, एग्रिकल्चर आदि इत्यादिमा केही कुरो लिएको छ, लक्ष्य लिएको छ, त्यो कसरी प्राप्त गर्न सक्छौँ। यसै सन्दर्भमा म एउटा अर्को उदाहरण दिन चाहन्छु इजिप्टको। इजिप्टमा के भयो भनेदेखि जहाँ पनि त्यही नै हो, इङ्ग्लिस, म्याथ, साइन्स यो यसो तिनवटा विषयमा बच्चाहरू जेनरली कमजोर हुन्छन्। इजिप्टले के गर्यो अहिले, यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, एउटा फ्रेमवर्क छ, टिम्स भन्छन् त्यसलाई। यो बच्चाहरूको त्यसमा पर्फर्मेन्स कस्तो छ भनेर ग्लोबली हेर्ने, संसारभरि नै हेर्ने यो किसिमको फ्रेमवर्क छ। त्यो हेरेर र त्यहाँ एउटा कमी कमजोरी पाउने बित्तिकै एआई युज गरेर बच्चा यो स्कुलमा त्यो डिप्लोय गर्दाखेरि इङ्ग्लिस, म्याथ, साइन्स होइन, यो स्टेम भन्छ नि, यो इन्जिनियरिङ, म्याथ, साइन्स आदि इत्यादि टेक्नोलोजीमा चाहिँ उनीहरूले कहाँ कहाँ कमजोरी छन् र त्यसलाई सूचना प्रविधिको माध्यमबाट त्यो सिकाइमा कसरी एउटा फरक, पोजिटिभ फरक ल्याउन सकिन्छ भनेर भन्दाखेरि इजिप्टको फ्यान्टास्टिक इक्जाम्पल छ। उनीहरूको अहिलेकै वर्षको रिजल्टमा 25-30% अभिवृद्धि ती तिनवटा विषयहरूमा भएको छ। भनेको मतलब शिक्षामा कसरी त हामीहरूको त्यो यसले परिवर्तन ल्याउन सक्छ गुणस्तरमा भन्ने कुरा देखिन्छ हाम्रो, होइन। सूचना तथा ज्ञान उत्पादनको साधनको रूपमा पनि हामीहरूको फ्याक्टर प्रोडक्सन, इकोनोमिक्सको कुरा गर्दाखेरि फ्याक्टर प्रोडक्सनको कुरा गर्छौँ, उत्पादनको साधनको कुरा गर्छौँ। ट्रेडिसनल इकोनोमिक मोडल के हो, होइन, शास्त्रीय economic model land, labour, capital भन्ने हो। ल्यान्ड, लेबर, क्यापिटलले अहिलेको इकोनोमिक्स मोडललाई एक्सप्लेन गर्छ जस्तो मलाई लाग्दैन। अब नलेज र नो how पनि फ्याक्टर प्रोडक्सन हो। त्यस कारण चाहिँ त्यो हिसाबले पनि उत्पादनको साधनको रूपमा पनि यसलाई कसरी युज गर्न सकिन्छ, मैले अघि नै एउटा इक्जाम्पल दिइहालेँ, कसरी एउटा प्रडक्ट जो निच थियो, जसको ठुलो मार्केट थिएन, त्यसलाई नलेज, ब्रान्डिङ, सोसल मिडिया आदि इत्यादि युज गरेर कसरी त्यसलाई त्यो ठुलो प्रडक्टको रूपमा बनाइयो भन्ने किसिमले हिसाबले नि कुरा छ। यसमा पनि यो हाम्रो सूचना, हामीहरूको अहिले डिजिटल रणनीतिले यो पाटो पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ है। अब अलिकति ट्रान्सफर्मेसन, रूपान्तरण नै हामीहरू कसरी बुझ्ने त भन्ने कुरा आउँछ यहाँ। रूपान्तरण भनेको के हो त, होइन, त्यो कसरी बुझ्ने त भन्ने कुरा आउँछ। अलिक बोलीचालीको भाषामा भन्दाखेरि चाहिँ अलिकति सर्भिस डेलिभरीको ट्रान्सफर्मेसनको कुरा गर्छौँ। जसरी हामीले सेवा प्रवाह, सार्वजनिक सेवा प्रवाह गरिरहेको थियौँ, त्यसमा रूपान्तरण खोजेको छौँ। हेर्नुहोस्, यो रूपान्तरण भन्ने शब्द चाहिँ अलिकति गरुङ्गो छ है, यो परिवर्तन होइन, यो होइन, यो परिवर्तन होइन, यो रूपान्तरण हो। भनेको मतलब त्यसको यसो तुरुन्तै बुझ्न सक्ने मेनिफेस्टेसन के हो त भन्दाखेरि क्यासलेस होस्, होइन, पैसा तिर्न फिजिकली त्यो डिजिटली तिर्न पाइयोस्, पेपरलेस होस्, त्यो अनलाइनै गर्न पाइयोस्, घरबाटै गर्न पाइयोस्, र प्रेजेन्सलेस होस्, गएर फिजिकली त्यहाँ गएर भौतिक रूपले उपस्थित भएर सेवा लिने त्यो बाध्यताबाट मुक्त भइयोस्। त्यसरी हामीले त्यसलाई त्यसरी बुझ्नुपर्छ अहिले सिम्पल बोलीचालीको भाषामा जस्तो मलाई लाग्छ है। तर यसको चाहिँ अलिकति गुड गभर्नेन्स गोलसँग पनि यो सबै कुरा लिङ्क छ, होइन, यो त्यो छ। तर यो क्यासलेस, पेपरलेस, प्रेजेन्सलेस त एम्बिसन भयो, यो त हामीले देखेको बाटो भयो, तर त्यहीँ पुग्न सहज छ त भन्ने कुरा आउँदाखेरि अलिकति यसको तल, यसको जगको रूपमा अलिकति टेक्नोलोजी चाहिन्छ, कनेक्टिभिटी चाहियो। अघि नै डिजिटल लिट्रेसी कुरा आयो, गाउँ गाउँमा कति हामीहरू डिजिटल साक्षरता छ त, फेरि पनि यो अलिकति एलिटिस्ट एजेन्डा हुने हो कि IT भनेको, होइन, सक्नेले अनलाइन लिने, होइन, दक्षता भएकोले सक्ने त विभिन्न किसिमको दक्षता भएको तिर्न सक्ने आदि इत्यादि कुरो हुन्छ, नसक्ने हो कि। त्यस कारण यो डिजिटल लिट्रेसी कुरा इम्पोर्टेन्ट छ। त्यस कारण त्यो लक्ष्य भए तापनि, क्यासलेस, पेपरलेस, प्रेजेन्सलेस भए तापनि त्यसको फाउन्डेसनमा जगमा विभिन्न कुराहरू चाहिन्छ भन्ने यो मेरो आर्गुमेन्ट हो। डिजिटल पेमेन्ट इकोसिस्टम चाहियो, अनि अलिकति आइडेन्टिफिकेसन, अथेन्टिकेसन फ्रेमवर्क पनि चाहियो। कहिलेकाहीँ हामीहरूले किन अफिसमै लिन आऊ सेवा सुविधा भन्छौँ त भनेदेखि जसले सेवा सुविधा मागिरहेछ, जसले चाहिँ म त्यो हो भनेर क्लेम गरिरहेछ त्यो हो कि होइन भन्दाखेरि नागरिकता हेर्छौँ, अरू अरू प्रुफहरू हेर्छौँ, अनि मात्रै सेवा सुविधा दिने सन्दर्भमा चाहिँ हामीले चाहिँ त्यस कारण चाहिँ आइडेन्टिफिकेसन, अथेन्टिकेसनको फ्रेमवर्क पनि जरुरी हुन्छ। यति लक्ष्य राख्दा राख्दै भन्ने पनि मैले भन्न खोजेको त्यो हो। अब अलिकति अब डिजिटल कर्णालीको रूपान्तरणको कुरा गर्दाखेरि त्यो एउटा इकोसिस्टमको एलिमेन्ट के के होला त, डिजिटल कर्णाली भोलि डिजिटल भयो भनेर भन्दाखेरि मैले के के देख्छु होला त त्यहाँ, उसले डिजिटल क्लेम गर्दाखेरि भन्दाखेरि चाहिँ एउटा त अफकोर्स अब कनेक्टिभिटी पुग्नु पऱ्यो, ठाउँ ठाउँमा ब्रोडब्यान्ड पुग्नु पऱ्यो, सस्तो हुनु पऱ्यो, अनि इन्टरनेट एक्सपिरियन्स राम्रो हुनु पऱ्यो भन्ने छँदैछ। अर्को अलि डेलिभरी क्यापेबिलिटी, अब यो अलिकति एचआरको कुरा पनि, अब दक्षताको कुरा होइन, हामीहरूको कर्मचारीदेखि लिएर सबैको दक्षताको कुराहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छ त्यसमा। अनि अलिकति एउटा मैले अलिकति देखेको चाहिँ मैले पटक पटक भन्छु, म धेरै रिपिट पनि गर्छु होला, एउटा फ्रेमवर्क चाहियो हामी कहाँ जाने भनेर होइन, एउटा चाहिँ यो त्यो चाहियो। केही आंशिक रूपमा देख्छु मैले, तर मैले जसरी डिजिटल अवसरलाई एक्सप्लेन गर्न खोजेँ त्यसैलाई जस्टिस गर्ने फ्रेमवर्क चाहिँ देख्दिनँ मैले होइन, त्यसैलाई रणनीतिक एउटा प्रारूप चाहिँ मैले देख्दिनँ। त्यस कारण एउटा त्यो चाहियो। अब नेसनल लेभलमा फेडरलमा हाम्रो डिजिटल नेपाल फ्रेमवर्क छ, त्यो फेडरलै रहिराख्नु नपर्ने हो, त्यो प्रोभिन्सहरूको पनि कुराहरू त्यसमा आउनुपर्ने हो। तर डिजिटल प्रदेश फ्रेमवर्क पनि एउटा हामीहरूलाई चाहियो, डिजिटल प्रदेशको प्रारूप के हुनुपर्ने, के हुने, के के कुरा समेट्ने त्यो चाहियो। अलिकति डिजिटल पेमेन्ट पनि चाहियो, त्यो इकोसिस्टमको त्यो एउटा एलिमेन्ट त्यो पनि इम्पोर्टेन्ट हो, किनकि यसले पनि धेरै ठुलो परिवर्तन यो हामीहरूले ल्याउने देख्छौँ हामीहरूले। डिजिटल पेमेन्टको फ्रेमवर्क पनि यो चाहियो कि। अनि अब अलिकति इनोभेसन स्टार्टअप विभिन्न कुराहरू यो यङ जमातलाई अलिकति उहाँहरूलाई अलिकति यो एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट दिनलाई इनोभेसन स्टार्टअप फ्रेमवर्क कसरी इनोभेसनहरू प्रमोट गर्न सक्छौँ त्यो पनि त्यत्तिकै जरुरी छ। यी सबै कुराहरू यो डिजिटल कर्णाली भन्ने बित्तिकै यी सबै कुराहरूलाई समेटेर अगाडि जानुपर्छ, यी सबै कुराहरू यसले समेट्नुपर्छ जस्तो मलाई लाग्छ। अब नेपालको डिजिटल एजेन्डा अब अहिले यो पनि मैले भन्नु जरुरी ठान्छु, यसमा म धेरै रिपिट गर्दिनँ। हाम्रो डिजिटल नेपाल फ्रेमवर्क यो चाहिँ अहिले फेरि त्यो रिभाइज पनि भएको छ अहिले, र रिभाइज भएको छ अहिले चाहिँ अहिले नेपाल सरकारले काम गर्दैछ डिजिटल नेपाल 2.0 मा। यो चाहिँ फाउन्डेसन एक्सेस स्किल ट्रान्सफर्मेसन, यो नेपाल सरकारले अहिले डिजिटल नेपाल 2.0 भन्नेमा काम गर्दैछ। मैले बुझेको म आधिकारिक त होइन, तर मैले बुझेको कुरा भन्न चाहिँ फ्रिडम लिइरहेको छु अहिले मैले। यो फाउन्डेसन एक्सेस स्किल ट्रान्सफर्मेसन यी चारवटा कुरामा गरेर डिजिटल नेपालको अर्को 2.0 अवधारणा ल्याउँदैछ। यसमा पनि अब हामीहरूले चाहिँ कसरी अब यो प्रदेशहरू कहाँ छन् भनेर सोध्नुपर्ने कुराहरू चाहिँ मैले देख्छु यसमा। यसको पुरै डकुमेन्ट तयार भएको छैन, तर मेरो विचारमा अहिले मन्त्रालयसम्म यो पुगेको छ र यो वर्ल्ड ब्याङ्कबाट अलिकति प्रमोट गर्दैछ यसलाई। त्यस कारण त्यो हिसाबले फेडरल सङ्घीय रूपमा हुने यो इनिसिएटिभहरूमा पनि हामीहरूले चाहिँ यो प्रदेशको रोल कहाँनिर छ भन्ने किसिमको त्यसरी चाहिँ गर्नुपर्ने मैले देख्छु। सरी, अब म क्विकली यो कुरा गरिहाल्छु, म टाइमको हिसाबले। अब के चाहियो त डिजिटल के अरे डिजिटल कर्णालीको सपना त देखियो, तर अब मैले अब त्यसलाई त्यो सपनासम्म पुग्नलाई के चाहियो त भन्ने कुरा यहाँ छ होइन। त्यस कारण चाहिँ मैले यसलाई क्विक गरेँ। एउटा कुरो त लिडरसिप चाहियो। यहाँले हेर्नु हो भने इक्जाम्पल हेर्नु भने वरिपरिको देशहरू अब जे होस् कोहीले पनि डिजिटल क्षेत्रमा प्रगति गरेको छ भनेदेखि दुईवटा कन्ट्रीको नाम लिन्छु, साउथ कोरिया, सिङ्गापुर। त्यसको पछाडि खोतल्दै जानुभयो भनेदेखि चाहिँ त्यसको पछाडि पर्सनालिटीहरू छन्, व्यक्तित्वहरू छन्, लिडरसिप छ होइन। साउथ कोरियाको मोडल पनि त्यस्तै स्ट्रङ छ, सिङ्गापुरको पनि छ, केही हदसम्म इन्डियाको पनि छ। त्यस कारण लिडरसिपको कुरा भयो। लिडरसिप भन्दाखेरि मैले के भन्न खोजेको छु भनेदेखि चाहिँ अलिकति इन्स्टिच्युट संस्थागत संरचनाहरूको पनि कुरा चाहियो, क्यापेसिटी एसेसमेन्ट पनि चाहियो। म कहिलेकाहीँ के देख्छु, एजेन्डा हुन्छ तर त्यसलाई को संस्थाले हेर्ने, को त्यसको माइबापको हो भन्छ नि होइन, त्यो कुरो चाहिँ क्लियरली आर्टिकुलेटेड हुँदैन। त्यस कारण चाहिँ त्यो हिसाबले त्यो धेरै इम्पोर्टेन्ट छ। इन्स्टिट्युसनल अरेन्जमेन्ट धेरै एकदम इम्पोर्टेन्ट छ। संसारको बेस्ट प्र्याक्टिसबाट हामीले सिक्न सक्छौँ, एउटा त्यो इम्पोर्टेन्ट छ। अलिकति पोलिटिकल कमिटमेन्ट यो नभइकन हुँदैन, यसमा भ्रम राख्नुपर्ने छैन। यो राजनीतिक प्रतिबद्धता नभइकन digital agenda at least transformation, अहिले ट्रान्सफर्मेसन रूपान्तरणको कुरा गर्दैछु, रूपान्तरण चाहिँ हुँदैन, परिवर्तन हुन्छ, दुई चारवटा यहाँ गर्छौँ त्यहाँ गर्छौँ हामीहरूले, तर सरकारको जनतासँगको इन्टरेक्सन र त्यो डिजिटल अवसरलाई भरपुर प्रयोग गर्नलाई जुन ट्रान्सफर्मेसनको सपना हामीले देख्छौँ त्यसको एउटा कन्डिसन भन्नुहोस्, अरू भन्न दिन्न मलाई कसैले भन्यो भने त्यो हो पोलिटिकल कमिटमेन्ट। त्यस कारण त्यो एकदमै जरुरी छ। अनि क्यापेसिटी लिडरसिप डेभलपमेन्ट यो चाहिन्छ। लिडरसिप भनेर मैले पोलिटिकल लिडरसिपको मात्रै कुरा गरिरहेको छैन, कम्युनिटी लिडरसिप, अब अरू क्षेत्रको लिडरसिप, एजुकेसन, हेल्थ आदि इत्यादिको कुराहरू गरेर, त्यस कारण लिडरसिप एकदम इम्पोर्टेन्ट छ। अर्को कुरो स्ट्राटेजी र रोडम्याप चाहियो हामीहरूलाई, कहाँ जाने भन्ने किसिमको रोडम्याप क्लियर हुनु पर्यो होइन। त्यो यसमा म इन्भल्भ भएको थिएँ अरू प्रदेशहरूमा, यो कस्तो स्ट्राटेजी लिने र के रोडम्याप चाहियो भन्ने होला होइन। अनि मैले हरेक प्रोभिन्सियल गभर्मेन्टलाई चाहिँ प्रोभिन्सियल गभर्मेन्टको यो चाहिँ यो प्रादेशिक सरकारको चाहिँ डिजिटल रोडम्याप चाहिँ हुनुपर्छ भन्ने मेरो आर्गुमेन्ट हो है। त्यस कारण चाहिँ यो अलिकति समग्र डिजिटल अवसरहरूको सबै पाटोहरूलाई हेर्ने गरी त्यस कारण चाहिँ एउटा चाहिँ स्ट्राटेजी रोडम्याप चाहियो। अनि अर्को कुरो डिजिटल इन्फ्रास्ट्रक्चर डेटा स्ट्यान्डर्ड्स, यो पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। पूर्वाधारको कुरो त मैले धेरै भनिराख्नु परेन, तर सबै हामीहरूको कन्भर्सेसनमा हामीहरूको यो कुराहरूमा नआउने कुरा चाहिँ एउटा डेटा, सधैँ नआउने कुरा, हामीहरूले त्यसको महत्त्व त्यति धेरै बुझिसकेको जस्तो लाग्दैन है। त्यस कारण चाहिँ डेटा अब चाहिँ हामीहरूको कन्भर्सेसनमा आउनुपर्छ। सेवा सुविधा कसरी राम्रोसँग दिने भन्ने मात्रै होइन, यो एआईको जमानामा डेटाको बारेमा पनि हामीहरूको चाहिँ त्यो स्ट्राटेजीमा क्लियरली डेटा तथ्याङ्कलाई हामीहरूले कसरी हेर्छौँ, कसरी हार्नेस गर्छौँ, कसरी एनालिसिस गर्छौँ, कसरी त्यसलाई म्यानेज गर्छौँ, त्यो धेरै इम्पोर्टेन्ट हुनेवाला छ आउँदो दिनहरूमा। त्यस कारण त्यो हिसाबले त्यो जरुरी छ है। अब अलिकति कमन क्यापेबिलिटी भन्छु मैले, अलिकति भन्न खोजेको यसै सन्दर्भमा अलि एनआइडी राष्ट्रिय परिचय पत्रको कुराहरू छ आदि इत्यादिसँग धेरै कुरा सङ्घीय सरकारबाट सिर्जित भएको कुराहरूमा पनि प्रदेशको पनि त्यसमा से हुनुपर्छ म भन्छु। त्यस कारण त्यो जरुरी छ, त्यो एकदमै क्रिटिकल पूर्वाधारहरू हुन्। जस्तो एनआइडीकै इक्जाम्पल दिन्छु मैले, राष्ट्रिय परिचय पत्रकै एउटा चाहिँ एउटा संवेदनशील पूर्वाधार हो। त्यस कारण चाहिँ त्यो हिसाबले हामीले त्यो त्यसको कसरी भरपुर उपयोग गर्न सक्छौँ त्यो हेर्नुपर्ने हुनसक्छ। अनि पोलिसी रेगुलेटरी फ्रेमवर्क पनि चाहिन्छ। अब हामीले रूपान्तरणको सपना देख्दाखेरि हामीहरूको अर्थ सामाजिक व्यवस्था प्रदेशको सबै डिजिटल हुने भनेर भन्दाखेरि त्यो चाहिँ डेटा प्रोटेक्सन प्राइभेसीको कुरा पनि इम्पोर्टेन्ट भएर अहिले हामीले त्यति महत्त्व नबुझौँला, तर त्यो चाहिँ एकदमै महत्त्वपूर्ण भएर आउनेवाला छ। त्यसमा चाहिँ पोलिसी अलिकति नियामक कुराहरू पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। अनि अलिकति एचआर क्यापेसिटी डेभलपमेन्ट, अलिकति चेन्ज म्यानेजमेन्ट, अब यो जरुरी छ। यो परिवर्तनलाई कसरी हामीले व्यवस्थापन गर्न सक्छौँ त भन्ने कुरा महत्त्वपूर्ण छ। अर्को एउटा इक्जाम्पल दिन्छु म तपाईँलाई, विकसित देशको इक्जाम्पल हो। यो चेन्ज म्यानेजमेन्ट, यो परिवर्तन राम्रोसँग टेक्नोलोजी त भयो, तर टेक्नोलोजी हुँदाखेरिको परिवर्तनलाई व्यवस्थापन गर्न नसक्दाखेरिको एउटा जल्दो उदाहरण छ, म दिन्छु। हेल्थ सेक्टरको हो, युके गभर्मेन्टको हो, नेसनल हेल्थ सर्भिसको हो होइन। 12 बिलियन पाउन्ड उनीहरूले चाहिँ, यो तपाईँले इन्टरनेटमा हेर्न सक्नुहुन्छ, नेसनल हेल्थ सर्भिस राष्ट्रिय स्वास्थ्य सेवालाई आधुनिकीकरण गर्ने भनेर सन् 2012-13तिर युके सरकारले खर्च गर्यो। कति खर्च गर्यो? 3-4 बिलियन पाउन्डबाट सुरु भएको 12 बिलियन पाउन्डमा पुग्यो। 12 बिलियन पाउन्ड पुगेपछि यो पार लाग्दैन भनेर छोडेको छ। यहाँहरूले इन्टरनेटमा हेर्न सक्नुहुन्छ त्यति खर्च गइसकेपछि, किनभनेदेखि थ्योरिटिकली राम्रो थियो होइन, त्यो सिद्धान्त त त्यो एकदमै राम्रो थियो, सबै राम्रो थियो, पुरा अटोमेट इलेक्ट्रोनिक सिस्टममा जाने, पेसेन्टहरूको रेकर्ड सबै इलेक्ट्रोनिक हुने, इलेक्ट्रोनिक हेल्थ रेकर्ड पनि हुने, सबै हुने त्यो थियो। तर कहाँनिर भयो, प्रविधिक हिसाबले पनि राम्रो थियो, त्यो म्यानेज, त्यो धेरै पाटोहरू त्यसको राम्रोसँग हेर्न सकिएन। र त्योमा गइसकेपछि, प्रविधिमा गइसकेपछि चाहिँ जुन किसिमले त्यो परिवर्तनलाई म्यानेज गर्नु पर्थ्यो सकिएन, डिजाइनमा पनि प्रब्लम आयो र त्यो चाहिँ एउटा मोनुमेन्टल, एउटा ठुलो फेलियर हो। त्यस कारण चाहिँ हामीहरू प्रविधि भनेर कहिलेकाहीँ उफ्रेर मात्रै हुँदैन, त्यस कारण चाहिँ कहिले त्यस्तो लागू गर्दाखेरिको चुनौतीहरूमा पनि त्यत्तिकै ध्यान दिनुपर्छ। यसबाट सबैले सिक्नुपर्छ। हामीहरूले पनि नेपालमा पनि डिजिटल हेल्थको सपना देखेका छौँ। यहाँ डिजिटल हेल्थको एकजना डोमेन एक्सपर्ट नै आउनुभएको छ, उहाँले कुरा पनि गर्नुहोला। त्यस कारण चाहिँ हो एउटा एरिया हामीहरूको जुन संरचनागत समस्याहरू छन् नि हेल्थ र एजुकेसनमा, भनेको बेलामा डक्टर पुर्याउन सकिँदैन, भनेको ठाउँमा ल्याब छैनन्, यी सबै, अथवा एजुकेसनमा पनि टिचर छैन, किताब पुर्याउन सकिँदैन होला कहिलेकाहीँ, क्वालिटी टिचर छैन, गुणस्तरीय टिचर आदि इत्यादिलाई सूचना प्रविधिले ग्यापले त्यो ग्याप ब्रिज गर्न त सक्छ, त त्यति सहज त्यतिकै हुँदैन। त्यसमा एकदमै राम्रोसँग सोचेर गर्नुपर्ने कुराहरू हुन्छ। त्यस कारण चाहिँ त्यो हिसाबले अनि यहाँ प्रादेशिक कुराहरूमा रणनीति बनाउँदाखेरि पनि त्यो परिवर्तनलाई त्यो डिजिटलमा गइसकेको परिवर्तनलाई कसरी व्यवस्थापन गर्न सक्छौँ हामीहरूले भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ भनेर मैले चाहिँ यो गर्न खोजेको हो। अनि म यो मलाई यो मनपर्छ, यो अलिकति यहाँ तपाईँले एउटा अर्केस्ट्रा देख्नुहुन्छ, बाजा बजाइरहेको देख्नुहुन्छ। यो चाहिँ के भने डिजिटल लिडरसिपको कुरा गर्ने। यो लिडरसिपले के हो भने हामी सबैसँग सबै कुरो हुँदैन नि त, होइन? यो विभिन्न कुराहरूको संयोजनले मात्रै डिजिटल कर्णालीको सपना अथवा डिजिटल नेपालको सपना, डिजिटल केही पनि सपना पुरा हुन्छ, एकजनाले मात्रै गरेर हुँदैन। त्यस कारण अर्केस्ट्रामा सबैले राम्रोसँग बाजा बजायो भने हुन्छ नि, त्यस्तै हो भन्न खोजेको मैले। साइबर सेक्युरिटीको कुरा आउनु पर्यो, नीति नियमको कुरा आउनु पर्यो, डिजिटल अवसरहरूको विभिन्न पाटोहरूको भरपुर प्रयोग हुनु पर्यो, अन्तर्निकाय समन्वय त्यस्तै किसिमले हुनु पर्यो। सबै कुराहरू हुँदाखेरि मात्रै हामीहरूले जुन रूपान्तरण पटक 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 ट्रान्सफर्मेसन भनेको छौँ त्यहाँसम्म पुग्न सक्छौँ जस्तो लाग्छ। अब म सकिहालेँ मैले। अब अलिकति यसमा पछि सल्लाह गरौँला हामीहरू यहाँ हाम्रो सरकारको प्रदेश सरकारको साथीहरूसँग नि गरौँला। तर चाहिँ यो अलिकति कसरी गर्ने त भन्दाखेरि चाहिँ पहिला सुरु त मेरो विचारमा अलिकति प्रोभिन्सियल डिजिटल स्ट्राटेजी एउटा चाहियो, एउटा हाम्रो रणनीति, डिजिटल कर्णालीको रणनीति के हुने, कहाँ पुग्ने हामी, त्यो एउटा रोडम्याप चाहियो। धेरै कुरा पनि फोकस नगरौँ, मैले चाहिँ हेल्थ, एजुकेसन, टुरिज्म र एग्रिकल्चर भन्छु म। त्यसमा धेरै सम्भावनाहरू देखिया छ, होइन? अहिले एजुकेसनमा मैले भनिहालेँ, इजिप्टको इक्जाम्पल दिएँ, डिजिटल युज गरेर कसरी परिवर्तन ल्यायो भनेर। अनि चाहिँ एग्रिकल्चरमा इन्डियाको छ, अहिले एकदमै राम्रो सम्भावना देखाएको छ उसले, अहिले प्रेसिजन एग्रिकल्चर भन्छ उनीहरूले। अब यसमा नजाउँ यो प्राविधिक पाटोमा, तर चारवटा एरिया लिएर चारवटा एरियामा फोकस गरेर अरूहरूमा पनि अफकोर्स गर्नुपर्ने हुन्छ, तर प्रायोरिटीको हिसाबले यसरी एउटा चाहिँ रोड म्याप चाहियो भन्ने मेरो आर्गुमेन्ट हो। अनि अलिकति सिटिजन सेन्ट्रिक गभर्मेन्ट सर्भिसेस, कहिलेकाहीँ के हुन्छ भनेदेखि गभर्मेन्ट सर्भिसेसलाई नागरिकहरूले लिने सेवा सुविधाहरूमा मात्रै लक्षित भएर, होइन, सर्भिसेस गभर्मेन्टले त विभिन्न किसिमको सेवा सुविधा दिन्छ, त त्यो हिसाबले त्यो किसिमको अलिकति लोकल गभर्मेन्टसँग काम गरेर तिनीहरूको क्यापेसिटी डेभलप गरेर गर्नुपर्ने चाहिँ मैले देख्छु 2 नम्बरमा। त्यसोमा चाहिँ अलिकति digital upskilling program, digital literacy, यो चाहिँ मैले जति स्ट्रेस गरे पनि कम हुन्छ जस्तो लाग्छ मलाई। यो एकदमै जरुरी पाटो छ, किनभनेदेखि डिजिटल सम्भावना त हो, तर मान्छे लिटरेट छैनन्, युज गर्न जानेनन् अथवा गरेनन् र त्यसको सुरक्षा लगायत विभिन्न पाटोको बारेमा अवेर छैनन् भनेदेखि त्यसमा जुन किसिमको इन्भेस्ट गरिन्छ त्यसले अपेक्षित प्रतिफल दिँदैन। त्यसकारण चाहिँ यो गभर्मेन्टको, सरकारको कर्मचारीहरूको अपस्किलिङ, उहाँहरूको दक्षता अभिवृद्धि लगायत अनि आम समुदायको पनि डिजिटल लिटरेसी, साक्षरताको विषयमा काम गर्नुपर्ने चाहिँ मैले त्यो देख्छु। अलिकति मैले चाहिँ प्रदेशहरूमा के भइदियो हुन्छ जस्तो लाग्छ मलाई भनेदेखि चाहिँ एउटा डिजिटल ट्रान्सफर्मेसन टिम भइदियो हुन्थ्यो। त्यस कारण यो एजेन्डा हामीहरू कुरा गर्छौँ अथवा यहाँहरूले पनि गर्नुहुन्छ, सबै गर्नुहुन्छ, त्यो डे टु डे बेसिसमा त्यसलाई मैले अघि नै पहिला मेरो फर्स्ट स्लाइडमा कन्टिन्युटी र सस्टेनेबिलिटी, निरन्तरता त दिगोपनको कुरा गर्ने, त्यो कसरी हुन्छ त भन्दाखेरि त्यो टिमहरू होस्, किनकि यो टिम स्पिरिटबाट हुन्छ। किनभने मैले अहिले हेल्थ, एजुकेसन आदि इत्यादि धेरै कुराको नाम लिइसकेँ, त्यो सबै कुरा त सबै दक्षता एउटासँग हुँदैन। त्यस कारण चाहिँ डिजिटल ट्रान्सफर्मेसन टिम, एउटा डिजिटल रूपान्तरण समूह अथवा केही सानो यो कर्णाली सरकारको होस् भन्ने जस्तो मलाई लाग्छ। त्यो हिसाबले मैले भनेको, अरू अरू देशले गरेको छन्। अहिले डिजिटल ट्रान्सफर्मेसन अफिसर भनेर राख्ने चलन छ बाहिरको देशमा, यहाँहरूलाई चाहियो भनेदेखि म त्यसको बारेमा अरू कुराहरू गरौँला, तर चाहिँ एउटा कुनै डेडिकेटेड युनिट त्यहाँ हुनुपर्छ जस्तो मलाई लाग्छ। अलिकति अनि अन्तमा चाहिँ अलिकति फाउन्डेसनल फन्डामेन्टल्स भन्छु म, अलिकति आधारभूत कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। ठुल्ठुलो कुराहरू त छँदैछ, आधारभूत कुरा गर्दाखेरि त कनेक्टिभिटी मैले जति भने पनि कम हुन्छ सायद, होइन? इन्टरनेट एक्सेस, त्यो पनि इन्टरनेट एक्सेस त छ, त्यो अफोर्डेबल छ कि छैन, त्यो त्यसो पैसा कहिलेकाहीँ हामीले मोबाइल इन्टरनेटको पैसा महँगो भएको कुराहरू पनि सुन्छौँ, होइन? अरू इन्टरनेट पनि अहिले नेपालको जिएनआई पर क्यापिटाको हिसाबले हाम्रो इन्टरनेट महँगो भन्छन्। अहिले जिएनआई पर क्यापिटाको हिसाबले हामीहरूको वार्षिक आय, एउटा नेपालीको वार्षिक आय र इन्टरनेटलाई जति खर्च गर्नुपर्छ त्यो चाहिँ अलिकति माथि भयो कि भन्ने पनि कुराहरू छ। त्यस कारण त्यो हिसाबले हामीले कसरी हेर्न सक्छौँ, होइन? अलिकति प्रोभिन्सियल गभर्मेन्टमा अलिकति त्यसको कम्प्युटराइजेसनको कुरा छ, अनि ब्रोडब्यान्डको आदि इत्यादि कसरी हेर्न सक्छौँ, त्यसरी यसरी अप्रोच गर्ने कि भन्ने मैले चाहिँ यो एउटा फ्रेमवर्क मात्रै दिन खोजेको हो। मेरो सकियो अब तैपनि अब अन्तमा मलाई चाहिँ दुई चारवटा कुरा गर्नु मन लागेको छ। एउटा यहाँ साथीहरूले के भन्नुभएको थियो भनेदेखि डिजिटल कर्णालीको अलिकति रोडम्याप जस्तो एउटा चाहिँ क्रुड भए पनि रोडम्याप जस्तो आओस्, यो एउटा प्रारूपमा छैन, यसलाई एउटा प्रोफेसनल यसलाई सेप त दिन सकिन्छ, तर चाहिँ आओस् भन्दाखेरि के के हुनुपर्छ त कम्पोनेन्ट भन्दाखेरि फेरि पनि मैले अलिकति रिक्याप गर्न खोजेँ। एउटा अहिले करेन्ट स्टेट र रेडिनेसको चाहिँ के छ लेभल, अघि नै हुन त योजना आयोगको प्रेजेन्टेसनमा आइसक्यो, तर पनि त्यो चाहिँ अलिकति रियलिस्टिकली एसेस गर्नुपर्ने कर्णाली प्रदेशभित्र मैले देख्छु। अब अलिकति vision, policy framework, road map र इम्प्लिमेन्टेसन अरेन्जमेन्ट भन्छु म। अलिकति भिजन कता कहाँ पुग्न खोजेको हो होइन, यो पनि कङ्क्रिट रूपमा आइदियो हुन्थ्यो। र यो रोड म्याप र अलिकति इम्प्लिमेन्टेसन अरेन्जमेन्ट, यो चाहिँ म सधैँ नै जहाँ प्रदेशमा कुरा गर्न गए पनि अलिकति कमजोरी देख्छु। अलिकति संस्थागत हिसाबले कसरी त्यसलाई अगाडि लग्ने भन्ने कुराहरूमा चाहिँ संस्थागत संरचना मैले मन्त्रालयभित्र गएर हेरेँ अथवा सरकारभित्र गएर हेरेँ भनेदेखि त्यसको डेडिकेटेड टिमहरू त्यही एजेन्डा अगाडि लग्नलाई मैले देख्दिनँ, त्यस कारण त्यो हिसाब छ। अनि अलिकति डिजिटल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कुरै छैन, यसमा हामीले के के गर्छौँ, कहाँनिर छौँ, के गर्छौँ, के कसरी अगाडि बढ्छौँ। अलिक क्यापासिटी बिल्डिङ यो एकदमै जरुरी छ। मैले भनिहालेँ, मैले मेरो प्रदेशहरूको इन्टरेक्सनमा पनि गर्न खोज्ने त धेरै हुनुहुन्छ, लोकल लिडर्सहरू, म्युनिसिपालिटीहरूसँग कुरा गर्दाखेरि पनि धेरै डिजिटलकै अराउन्ड सपना देखेको चाहिँ देख्छु, तर क्यापासिटीको हिसाबले, लोकल क्यापासिटीको हिसाबले त्यहाँ अलिकति इस्युजहरू देखिन्छ। अनि अलिकति स्टेक होल्डर सरकारवालाहरूसँगको इन्गेजमेन्ट पनि कम देख्छु मैले, स्पेसली एग्रिकल्चरमा एग्री प्रदेशले केही गर्न खोज्नु भएको थियो, तर किसानहरूसँगको जुन किसिमको इन्टरेक्सन हुनुपर्ने उहाँहरूको प्रब्लमको लागि त्यो चाहिँ मैले त्यो देखिरहेको थिइनँ। अनि मैले चेन्ज म्यानेजमेन्ट, यो परिवर्तनलाई कसरी म्यानेज गर्ने यो कुरा गरिहालेँ मैले। मोनिटरिङ इभ्यालुएसन यो कसरी गर्दै जाने र त्यो कुराहरू छ। अलिकति फाइनेन्सिङको कुराहरू पनि छ, गर्न त खोजिन्छ तर बजेटको कुरा आदि इत्यादिहरू पनि छ। मैले भने यसै सन्दर्भमा फेरि जोडिहाल्छु, अहिले यो म आधिकारिक होइन तै पनि म भन्छु, यो अहिले डिजिटल नेपाल 2.0 भनेर आउँदैछ, त्यस कारण प्रदेशहरूले मेरो विचारमा हाम्रो रोल त्यहाँ कहाँनिर छ भनेर सोध्नुपर्ने मैले देख्छु अहिले है, त्यस कारण त्यो हिसाबले हो। अलि साइबर सेक्युरिटी यो एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ यो डिजिटल माध्यम कतिको सुरक्षित छ, त्यसमा हामी के लेभलको भर पर्न सक्छौँ, यी कुराहरू हुन जरुरी मैले देख्छु। त्यस कारण चाहिँ यो एकदमै क्रुड रोड म्याप मात्रै दिएँ। र अलिकति मलाई फेरि अहिले अब अन्तमा सक्नु अगाडि दुई चारवटा कुरा गर्नु मन छ। यो कसरी यो हामीले चाहिँ अब हामीहरू कुरा गर्दै गर्दाखेरि मैले भनिहालेँ, पहिला पनि म त्यो कर्णालीमा आएको थिएँ र अहिले पनि दुई चारवटा कुरा एकदमै स्ट्रङली आइरहेका छन्, जसले गर्दाखेरि त्यो कुरा गरेनौँ हामीले भनेदेखि हामीहरूले दिन खोजेको तस्बिर पूर्ण हुँदैन। प्रविधिको क्षेत्रमा दुई चारवटा यस्तो कुराहरू आइरहेछन् जसलाई हामीहरूले कसरी एड्रेस गर्ने त्यो बहस हुन जरुरी छ। एउटा कुरो आइरहेछ आर्टिफिसियल इन्टेलिजेन्स। हेर्नुहोस्, यो कुरोमा अब हामीहरूको नीतिगत स्पष्टता हुन जरुरी छ। यो कुरोमा हामीहरूले राइट क्वेसन सोध्न आफैलाई जरुरी छ। हो, सबैले कुरा गर्छन्, अहिले टिभी खोल्नुहोस्, पेपर पढ्नुहोस्, सबैले आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्छन्, तर हामीहरूले आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा सोध्नुपर्ने प्रश्न सोधिरहेको छैनौँ भन्ने मेरो आर्गुमेन्ट हो। अफकोर्स यो अपर्च्युनिटी हो होइन, ह्युम्यानिटीसँग मेरो विचारमा त्यो लेभलको अपर्च्युनिटी, हामीहरूको एजेन्सी भन्छ नि, हामीहरूको सिर्जना गर्ने शक्ति, हामीहरू ह्युमन बिइङ भन्ने बित्तिकै हामीहरूको सर्टेन हामीहरूको युनिक एजेन्सी थियो नि त, सिर्जना कसरी गरिन्थ्यो, सिर्जना गर्ने मान्छेले मात्रै सक्थ्यो भन्ने थियो। अहिले अब जेनेरेटिभ एआई आइसकेपछि त यसले हाम्रोभन्दा हाम्रो इन्टलेक्ट त अब कति मिलियन टाइम्स होइन भइसकेपछि त अब त्यो त त्यसले सम्भावना त उजागर गर्यो, तर सोध्नुपर्ने प्रश्न के हो त भनेदेखि हामीहरूले कसरी त्यसलाई युज गर्न सक्छौँ त होइन। हामी टेक्नोलोजी भनेर मात्रै अलिकति त्यो हाइपमा मात्रै छौँ, तर कसरी युज गर्न सक्छौँ, हामीले सामना गरिरहेको चुनौतीमा यो कसरी प्रयुक्त हुन सक्छ। सानो उदाहरण, इजिप्ट सरकारको स्टेम एजुकेसन एआई युज गरेर कसरी इम्प्रुभ गर्यो, रिजल्टमा पनि कसरी देखियो भनेर दिएँ। तर हामीले सोध्नुपर्ने प्रश्न, यो प्रविधि आयो यो भनेर त्यति उत्साहित कुरा गरेर हाइपको कुरा गरेर मात्रै होइन, हामीले कसरी युज गर्न सक्छौँ हाम्रो यहाँ र हामीहरूको विकासको चुनौती कसरी सामना गर्न सक्छौँ, त्यतातिर यो प्रश्नहरू एआईको कुरा लक्षित हुनुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरो ब्लकचेन र इन्टरनेट अफ थिङ्स भन्छु म। त्यो चाहिँ अब ब्लकचेन चाहिँ अब चाहिँ अलिकति इन्टरनेट यति धेरै यो प्रविधिको राम्रोसँग प्रयोग हुँदाखेरि अहिले अब त्यो सिचुएसनमा त हामीहरू अहिले मेच्योरिटीको लेभलमा अलिक क्वेसन गर्न मिल्छ होला। यो गर्दाखेरि इन्टरनेटबाट ट्रस्टवर्ती, विश्वासयोग्य भनेर भन्छ, यी प्रविधिहरू कसरी संयोजन गर्दै लग्न सक्छौँ भन्ने कुरा पनि हुन जरुरी छ होइन? यो कुरो चाहिँ मैले राख्न मन लागेर मैले राखेँ। र अन्तमा अब म सकेँ। मैले यो भनिरहेको कुराहरूलाई अहिले रिक्याप मात्रै गरेको हो। अलिकति यी सबै कुराहरूमा ध्यान दिउँ। मेरो विचारमा यो सम्भावित मार्गचित्र यो कर्णाली प्रदेशको डिजिटल यो रूपान्तरणमा हुँदाखेरि यी कुराहरू आउन्, एउटा म्यानिफेस्ट पोलिटिकल कमिटमेन्ट आओस्, होइन? हामी गरेरै छोड्छौँ, गर्छौँ र यसलाई गर्नलाई चाहिने संस्थागत सुधारहरू गर्दै लग्छौँ भन्ने कमिटमेन्ट आओस्। डिजिटल लिट्रेसी, चेन्ज म्यानेजमेन्ट मैले भनिहालेँ, clear strategic direction government as a whole, यो चाहिँ गभर्मेन्ट एज अ होल भन्न खोजेको यो एउटा अप्रोच हो। यो चाहिँ अब तल स्थानीय निकायहरूसम्मलाई समेटेर लगेर कसरी गर्न सक्छौँ भन्ने हो। र अलिकति आधारभूत कुराहरू, फाउन्डेसनल कुराहरू र अलिकति स्किल सेट, ह्युमन रिसोर्स आदि इत्यादि कुराहरूमा मैले फेरि पनि स्ट्रेस गर्न चाहेँ, किनकि मलाई दिएको रेस्पोन्सिबिलिटी चाहिँ त्यही थियो, अलिकति सम्भावित मार्गचित्रको हिसाबले हामीहरूले के गर्न सक्छौँ भन्ने थियो। अब मैले सकेँ यसमा र म फेरि पनि आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। यस्तो प्रदेश स्तरमा यस किसिमको इन्टरेक्सन हुने चाहिँ यो एकदमै उत्साहजनक कुरो छ, किनकि र प्रदेश र स्थानीय निकायमै हामीहरूले धेरै अब एक्टिभिटीहरू देख्छौँ। विकासको सम्भावनाहरूको कुरा गर्दाखेरि प्रदेश र स्थानीय निकायलाई निगेट गरेर सङ्घीय रूपमा मात्रै कुरा गरेर काम छैन। त्यसकारण चाहिँ यहीँको चुनौतीहरू सामना गर्नलाई हामीले कसरी गर्न सक्छौँ भन्ने बहस हुनु जरुरी छ। म फेरि पनि भन्छु, धेरै ठुलो सम्भावना छ, स्पेसली अहिले प्रविधिमा आइरहेको आर्टिफिसियल इन्टेलिजेन्स लगायत प्रविधिले धेरै ठुलो सम्भावना दिएको छ र यी सबैको भरपुर उपयोग गर्दै एउटा रणनीतिक खाका अन्तर्गत डिजिटल कर्णालीको सपना साकार होस्। यति भन्दै यहाँहरूले ध्यानपूर्वक सुनिदिनु भयो, धन्यवाद दिँदै मेरो यो यहीँ नै टुङ्ग्याउँछु। धन्यवाद।